यो चाहिँ मेरो कपालसँग मेरो अन्तिम भिडियो हुनेछ नवराज सर।
कपाललाई हार्दिक श्रद्धाञ्जली हो।
अब आजदेखि एक महिना युट्युब भ्लग आउँदैन।
यो कपालको लागि मेरो यो कपाल होइन, एकदम बहुत दुःख गरेको थिएँ 1.5 वर्षदेखि मेरो यत्रो भएको थियो बल्ल कपाल। अब म चाहिँ यो चाहिँ अन्तिम मेरो कपालको स्थिति, म यसलाई टुक्र्याउँदैछु, यसलाई फाल्दैछु गाइज।
कैँची छ भने ल्याउनु, काट्दै आएर।
अनि त्यही हो,
नवीन भट्टराईको कपाललाई हार्दिक श्रद्धाञ्जली।
मेरो कपाललाई हार्दिक श्रद्धाञ्जली दिन थालिसक्यो केटाहरूले। ठिक छ,
अब मैले के भन्नु पर्यो?
We will rise again भन्नु न एक फेर, we will rise again भन्नु न।
उही उही राइजिङ।
ठिकै छ, त्यही हो।
अनि गाइज अब हामी चाहिँ नवीन भट्टराईको कपालसितको यो अन्तिम भिडियो हुनेछ हाम्रो है।
बाउ काट्ने कपाल
यति लामो कपाल छ, अब त्यसपछि अब नाउ हो, अब then हामी हेर्छौँ है त गाइज।
फोटो सेल्फी सेल्फी सेल्फी
काट्दैन,
काँडा तेल जस्तो है, एकमुठी राखिदिनु।
अनि नजिक नजिक राख्नु, टाढा चाहिँ राम्रो हुन्न यताको।
टाढा राखेन,
अलि टाढो गर।
मेरो एउटा
हो त्यो यो टाढो
टाढा हुन्छ र।
साह्रै धेरै नराम्रो हुन्छ।
एक मुठी अनि गुरुवाले।
त्यति नै गर्ने नि।
हो त्यति काट्यो काट्यो अनिस।
काटे छैन,
भन भनौँ त
दाजु यो 200 300 रुपियाँ भनेपछि हप्तामा एकचोटि गइन्थ्यो मिलाउन त तिन सय लगभग।
कहाँ हप्ता एकचोटि?
बाबु, म अगाडि घुम्छु फेरि।
म हाम्रो आउँछ लगभग 3-4 हजार आउँछ।
अलि टाढो गरौँ, अलि टाढो गर।
के बिजनेस सुरु गर्दा ठिक होला दाजु? यो बसन्तपुरमा थर्मसमा चिया लगाएर बेच्ने त दाजु है? दाजु,
बाल्ने दिन्न अहिले।
कपाल काटे हेरे हो।
हामी अब बिजनेस गर्ने विचार गरिसक्यौँ। कपाल काट्ने पैसाले अब बसन्तपुरमा थर्मसमा चिया दाजु।
हेर यति लामो आमै हेर्दा कति लामो कपाल होला।
ठिक छ।
ए लामो यो नि डन्डीफोर छोटो भए त काट्नै पर्दैन थियो नि।
अब चिन्ता नगर कसरी।
चाहिँ फाइनल्ली चाहिँ नवीन भट्टराईले यो कपाल काटिसकेको छ है। अघि कस्तो थियो, अहिले यस्तो आएको छ है।
के भन्छन् त्यसलाई?
चाणक्य टुप्पी बाउ।
ओहो के अरे
गाइज के गर्ने, काट्नै पर्यो, काटेँ ठिक छ।
बाला बाला गर्न एकचोटि बाला।